हेलो गाइस, आजको हाम्रो यात्रा छ सिन्धुपाल्चोकको तिनवटा धार्मिक स्थल, जुन चाहिँ चौतारा साँचोगढी नगरपालिकामा पर्छ। त्यो चाहिँ चौतारा बजारबाट चाहिँ झन्डै झन्डै अराउन्ड कति 1 किलोमिटरको आसपास या 1देखि 2 किलोमिटर आसपास चाहिँ सबै पर्छ होइन। हामी त्यहाँ जाँदैछौँ घरबाट बिहानको झन्डै झन्डै 8 बजेर 8-9 बजीतिर भयो, 9 बजिसक्यो होला होइन। घाम राम्रोसँग लागिरहेको छ। हामी चाहिँ बाइकमा गइरहेछौँ। ल यहाँ चाहिँ मैले टाइम ल्याप्स गरेर भिडियो बनाएर हुन्छु होइन। हामी चाहिँ घरबाट हिँडिरहेछौँ, माथितिर गइरहेछौँ। बाटोमा ट्याक्क मौसम सफा छ। त्यसपछि अब पानी यहाँ चाहिँ खासै परेको छैन होइन, अहिले धम्ले देखिरहेछ, नत्र चाहिँ हिमालहरू पनि सर्लक्क राम्रो देखिन्छ यहाँबाट। हामी यहाँबाट माथि पुग्यौँ। अब बाटोमा के के हुन्छ होइन, यहाँ अब कति ठाउँमा चाहिँ अब बाइक राइड गर्दाखेरि अलिकति दिमाग खराब पनि गरिरहेको हुन्छ, गाडीहरूले बाटै छोड्दैन। यहाँ टिप्परले पनि यस्तै गरिरहेको छ। अब हामी यहाँबाट लाग्यौँ। हामी चौतारा बजारभन्दा झन् झनै हामी यहाँबाट आफ्नो गाउँबाट चाहिँ 4-5 किलोमिटरको राइड गरिसक्यौँ। अब यहाँ दामी ठाउँहरू आउँछ, जङ्गलहरू आउँछ होइन, एकदम हुन्छ नि नेचर चाहिँ एकदमै खतरा छ है यहाँनिर होइन। देख्दै रमाइलो खालको टाइपको छ है, यहाँ हेर्न सक्नुहुन्छ। एकदमै कुलवाला भाइब दिन्छ यहाँनिर, एकदमै सही छ। अब यहाँबाट हामी फेरि गयौँ, गइसकेपछि ट्याक्क अब चौताराभन्दा पर हामी इर्खु भन्ने ठाउँमा पुग्यौँ। त्यहाँ पुगिसकेपछि चाहिँ यहाँनिर चौकीहरू छ, ओह्रालो ठाउँ छ। त्यसपछि यहाँ माथिको बादल लागेको ठाउँहरूमा चाहिँ सबै सर्लग हिमाल देखिन्छ होइन। अब मौसम खुलेको छैन, मौसम राम्रोसँग पानी परेको किन भोलिपल्ट भए आगो हुन्थ्यो, तर मौसम चाहिँ क्लियर छ, तर बादलले ढाकेर हिमालहरू केही पनि देख्नु पाएन। नत्र जुगल हिमालहरू चाहिँ लामटाङको रेन्जहरू चाहिँ लगभग लगभग सबै देखिन्छ। अब यहाँबाट हामी गयौँ। अब गइसकेपछि चौतारा बजार पुगिन्छ। यहाँबाट झन्डै 5 मिनट जतिमा पुगिहाल्छ। चौतारा बजार पुगेर चौतारा बजारभन्दा माथि चाहिँ हाम्रो चाहिँ डेस्टिनेसन हो होइन। त्यहाँ 3वटा ठाउँ छ, हामी 3वटा ठाउँमा आजको दिन घुमेर भ्याउने हो। जम्मा 2 घन्टा जतिमा घुमेर भ्याइहालिन्छ होइन। फर्किनलाई पनि आधा घन्टा 45 मिनटमा घर आइपुगिहालिन्छ। अब यहाँ गइरहेको थियौँ, यो मेल्चर भन्ने ठाउँ भयो। यहाँबाट ट्याक्क 1 किलोमिटर झन्डै झन्डै ठाउँमा चाहिँ पुगिन्छ चौतारा। अब हामी यहाँबाट गइरहेको हुन्छौँ। यहाँबाट पनि दामी हिमाल देखिरहेको हुन्छ सबै। अब अहिले मौसम राम्रो नभएर हिमालहरू केही पनि देखेको छैन। अब यस्तै हो होइन, पानी परेको छैन, त्यस्तो जाडो पनि छैन, तर यहाँ चाहिँ जाडो ठाउँ हुने हो होइन। तर अहिले चाहिँ पानी सानी केही पनि नपरे भएर चाहिँ अहिले त्यस्तो खासै जाडो छैन। अब यहाँबाट चौतारा बजार सुरु हुन्छ। चौतारा बजार सुरु भएपछि चाहिँ यस्तो देखिन्छ होइन। एकदम बाटो चाहिँ एकदमै सानो टाइपको छ। यहाँ चाहिँ एउटा गाडी छिरिसकेपछि चाहिँ अर्को गाडीलाई चाहिँ साइड दिनलाई चाहिँ बहुत हुन्छ नि, एकदमै गाह्रो हुन्छ। यो ठाउँ यस्तो छ, पहिलेदेखिको बजार भए पनि व्यवस्थित चाहिँ केही पनि छैन, एकदमै साँघुरो बाटो, दायाँ बायाँ घर, अनि एउटा गाडी ठुलो गाडी छिर्यो भनेदेखि चाहिँ अर्को गाडीहरू त छिर्ने त कुनै चान्सै छैन। त्यही भएर साइड दिने बेला एकदम विचार गर्नुपर्ने हुन्छ। बाइकलाई पनि त यहाँ धन्न धन्न गाह्रो भइरहेको हुन्छ, त्यहीमाथि एकदम सानो छ क्या, लामो बजार छ अनि एकदम सानो छ होइन। अनि त्यसपछि हामी यहाँबाट गइरहन्छौँ। यो चौतारा बजारलाई पनि यसो हामीले कैद गरौँ होइन यो भ्लगमा। अनि त्यसपछि गइरह गइरह हुन्छ, गइरह हुन्छ। ठाउँ ठाउँमा चाहिँ गाडीहरूले एकदमै डिस्टर्ब गरिरहेको हुन्छ, छिर्ने ठाउँ पनि हुँदैन, बल्ल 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 छिरिरहेको हुन्छ। अनि अब यस्तो छ जाम यस्तो छ, ट्राफिक राख्नुपर्ने अवस्था हुन्छ गाउँमा पनि, ठाउँ ठाउँमा ट्राफिकसँग पुलिसहरू राखिरहनु पर्ने हुन्छ। एउटा गाडी ठ्यास अगाडि ल्याएर राखिदिन्छ, अर्को काम पुग्यो। अनि आज त्यहीमाथि गाडीहरू पनि म्याक्सिमम् भेटिरहेछ, किनकि अब यो बिजी our पनि हो, 9-10 बजेको टाइम भनेको चाहिँ अब यहाँबाट अरू गाउँहरू जाने पनि गाडीहरू हुन्छ, काठमाडौँबाट आएको गाडीहरू। हाम्रो चाहिँ तलै पर्छ, बाटोमै भइहाल्यो, साँगाचोक भन्छ। यो चाहिँ चौतारा बजार भयो। अब यहाँबाट यहाँ आएर ठाउँ ठाउँमा गएर नि हुन्छ। अब हामी यहाँबाट चाहिँ लाग्यौँ, यो टुँडिखेल भयो, टुँडिखेलको मुनिबाट चाहिँ हामी गयौँ। यहाँनिर चाहिँ हामीलाई एकदमै अलिकति तनावै भइरहेको थियो। झन्डै एकजना मान्छे चाहिँ यसलाई हानेको थिएँ मैले, यो एकजना आमालाई होइन, ट्याक्क अगाडि आइदिएर होइन। अब यो चाहिँ चौतारा हस्पिटलहरूको एरिया भयो यो। अब यहाँनिर गेट, यो चाहिँ बुद्ध पार्कको माथि जाने, यहाँबाट जान्छौँ। यहाँबाट भिड छ, यो भिडबाट चाहिँ मान्छेहरू बेला बेला खसी पनि रहेको हुन्छ। यहाँ एकछिन दामी भ्यू देख्छ होइन, एकदम बब्बाल भ्यू देख्छ। माथि ओह्रालो भए पनि माथि गएसम्म छ।
अब यहाँबाट हामी गइरहेको हुन्छौँ। यहाँनिर चाहिँ हामीलाई चाहिँ फेरि एउटा बाटोमा एउटा ट्रकले दिमाग खराब गर्छ बाटोमै।
ल यहाँ चाहिँ ट्याक्कै टर्निङमा गाडी तेर्सिएछ, ब्याक नभएर गाडी
जगसग उठाउने काम पनि गरिरहेछन्। छिर्छ होला हामी यहाँबाट।
गरिरहेछ, पुरै बाटो ब्लक गरेर झ्याप्पै अड्केछ गाडी चाहिँ होइन। र हामी यता कुनातिरबाट निस्किन सक्छौँ कि एकचोटि हामी ट्राई गर्नुपर्ने हुन्छ।
बाइक छिर्छ होइन?
छिर्छ बाइक छिर्छ अनि छिर्दिउँ। हामी चाहिँ यो कुनाबाट छिर्ने कोसिस गर्छौँ।
अलिकति छोडौँ त ब्रदर।
ए ल छिर्छ, डिलडिल यता डिलडिल हिँड्ने। ल हामी चाहिँ निस्क्यौँ होइन, यही बाटो चल्छ होला नि यो चाहिँ।
ल गाइस, हामीलाई चाहिँ यहाँनिर थोरै डिस्टर्ब गरिदियो ट्रकले होइन, अरू केही त्यस्तो केही पनि थिएन। अब यहाँबाट हामी गइरहेछौँ। यहाँभन्दा माथि माथि चाहिँ लास्टसम्म छ, अलि माथि गएपछि चाहिँ हाइट नै छ होइन, उकालो छ। तर यहाँ चाहिँ हामी जाने ठाउँसम्म चाहिँ यहाँ एकदम सम्मै टाइप छ, हाइट त माथि नै छ तर यो पनि सम्मै ठाउँ छ। अब हामी यहाँबाट चाहिँ हर्लङ बर्लङ भन्ने ठाउँमा गइरहेछौँ। गौरती जाने ठाउँलाई चाहिँ हामी अहिले नै त्यो ट्रक भएकै ठाउँनिरबाट छोडिदियौँ। अहिले हामी चाहिँ हर्लङ बर्लङ देवीको मन्दिरमा जाँदैछौँ। अनि त्यसपछि चाहिँ हामी चाहिँ फर्केर चाहिँ गौरती मन्दिर यहाँ आउनुपर्ने हुन्छ। अहिलेलाई चाहिँ हामी त्यहाँ जान्छौँ। त्यो चाहिँ सेउले भन्ने ठाउँनिर छ। सेउले भन्ने ठाउँनिरबाट चाहिँ हल्का लेफ्ट चाहिँ कच्ची जानुपर्ने हुन्छ। धेरै टाढो छैन यो गौरतीबाट, त्यो जम्मै 2 किलोमिटरको मात्र फरक हो होइन। यो गाइज, यो चाहिँ हाम्रो स्याउले भन्ने ठाउँनिर आइपुग्यो। यो माथि डाँडाहरूमा चाहिँ हामी पहिले पिकनिक पनि खान गइरहेको थियौँ। अब यहाँनिरबाट चाहिँ हामी लेफ्ट लाग्नुपर्ने हुन्छ। अलिकति थोरै कच्ची छ होइन। यो कच्ची बाटो हुँदै चाहिँ हामी ट्याक्क जान्छौँ। यो चाहिँ हाम्रो सबभन्दा सुरुमा चाहिँ हामी यो ठाउँमा जान्छौँ। यो चाहिँ हर्लङ बर्लङ महादेव पनि भन्छ, देवी पनि हुनुहुन्छ होइन, दुइटै ठाउँमा हुनुहुन्छ। यो चाहिँ आफै नै स्थापना भएको, त्यहाँ भेटेको बाटो खन्दाखेरि। अनि हामी कच्ची बाटो गयौँ, जम्मा 2-3 मिनटमा पुग्छ। यहाँनिर यस्तो डाँडाहरू पनि छ, दामी छ। डाँडाभन्दा उतापट्टि चाहिँ मन्दिर छ होइन। डाँडामा चाहिँ यसो पिकनिक सिकनिक खानलाई, यसो बस्नलाई होइन, चिल हान्नलाई चाहिँ एकदमै सही ठाउँ छ। अनि चारैतिर दामी देख्छ नि त। तर यहाँ चाहिँ अलिकति थोरै कच्ची छ होइन, धेरै त होइन, 2 मिनट हो बाइकमा। त्यहाँबाट हामी तल गइहाल्छौँ। त्यसपछि ट्याक्क हामी मन्दिरमा आयौँ। अब मन्दिरमा आएपछि हामी ट्याक्क यहाँ बाइकलाई चाहिँ मन्दिर अगाडि राख्छौँ। ल गाइज, सबैले चाहिँ दर्शन गर्नु होला, नदेख्ने मान्छेहरूले। यहाँ चाहिँ एकदमै पहिल्यै नै निस्केको मूर्ति हो होइन देवीको, एकदमै राम्रो, पहिलेदेखि हामी सानै हुँदेखिको राम्रो ठाउँ हो। अहिलेसम्म पनि अहिले चाहिँ यो मन्दिर खडा गरेर यस्तो गरिरहेको छ। म चाहिँ अब यहाँ पूजा गर्छु होइन। अनि काठमाडौँबाट नजिक छ, आउनु सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो आगो लागिरहेछ, पुरै भिड देखिरहेछ, भिरको टुप्पामा हो। अनि यो परको चाहिँ नवलपुर मेलम्ची जान्छ त्यो बाटो होइन। यो तल ज्याडी खोला भयो। अनि यस्तो छ मन्दिर, यो मन्दिर यस्तो छ। माथि डाँडाहरू छ। यहाँ चाहिँ हामी चाहिँ अस्ति न पिकनिक आएको थियो। यो डाँडाको चाहिँ लास्ट उतापट्टि यो बाटो इन्डिङ भएसम्म यहाँ यस्तो छ है। ल सबैजना आइदिनुहोस्, दर्शन गरिदिनुहोस्, आफ्नो जिल्लाको चाहिँ प्रवर्धनमा चाहिँ एकदम जोड दिनुहोस्, घुमिदिनुहोस्। ल अब हामी चाहिँ गौरती मिसनमा आयौँ। यहाँ पनि पूजा गर्ने काम हुन्छ। एकछिन यहाँ बसेर पूजा गर्छौँ। यहाँबाट राम्रो राम्रो भ्यूहरू छ, दामी दामी हावा चलिरहेछ होइन। यहाँ पूजा गरेर भ्याइयो गौरती मिसनमा, सिन्धुपाल्चोकको प्रसिद्ध मन्दिर। मेरो साथी छ, हेलो।
हेलो।
ल त्यसपछि अब हामी यहाँबाट पूजा गर्न सक्छौँ। अब जान्छौँ, जानुपर्ने हुन्छ। यो चाहिँ एकदमै धार्मिक स्थल हो। राजा वीरेन्द्र पनि यहाँ आएको ठाउँ हो यो चाहिँ होइन। 2000 कति सालतिर हो होइन।
वीरेन्द्रको यहाँनिर श्रीराज वीरेन्द्रको गद्दी आरोहणको रजत स्तम्भ पनि छ यहाँ।
गद्दी नै छ अनि रजत स्तम्भ पनि छ। 2053 सालमा आउनुभएको रहेछ।
वीरेन्द्र राजाको चाहिँ गद्दी आरोहणको चाहिँ 2053 सालमा चाहिँ।
सबजना आइदिनु होला, पर्यटन प्रबन्ध गरिदिनु होला, घुमिदिनु होला सिन्धुपाल्चोक। ल अब त्यसपछि हामी त्यही मन्दिरकै नजिक भएको चाहिँ बुद्धको पार्कमा आयौँ। यो चाहिँ एकदमै ठुलो बुद्धको मूर्ति स्थापना भएको छ होइन। एकदम राम्रो छ, चौतारा बजारबाट एकदमै नजिक छ। सबैजना आइदिनु होला होइन। बुद्ध पार्कमा आयौँ, चौताराभन्दा माथि हो। यहाँ बुद्ध हुनुहुन्छ। कति टल हो त्यो चाहिँ मलाई थाहा छैन होइन। हाइट चाहिँ तर गजबै हाइट छ। यहाँबाट देख्दाखेरि भिडियोमा राम्रो नदेखेला, तर यहाँबाट चाहिँ गजबै हाइट छ। आगो छ, आगो।
सबजना आइदिनु होला। चौतारा बजारबाट जम्मा 500-600 मिटर नि छैन, 400 मिटर जति हिँडेर होला होइन, सिँढी छ यहाँ तल, यो गेटभन्दा तलबाट। ल सबजना आइदिनु होला। हाम्रो चाहिँ सिन्धुपाल्चोकको पर्यटनलाई चाहिँ अलिकति प्रवर्धन गर्नुपर्ने हुन्छ र सबैले मलाई सब्सक्राइब पनि हानिदिनु होला होइन। यस्तै भ्लग आइरहेको हुन्छ मेरो। ल गाइस, बुद्धको मूर्ति है। ल।